सबैलाई जय मसीह। संसारका विभिन्न कुना काप्चाबाट यो भिडियो सन्देशमा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। आशा छ तपाईहरू सबैजना परमेश्वरको अनुग्रहमा सकुशलै हुनुहुन्छ। यो भिडियो बनाउनुभन्दा पहिला मैले एकजना मित्रको फेसबुक सन्देश देखेँ, जसमा उहाँले लेख्नुभएको थियो, जिन्दगी पनि कस्तो, यसलाई एकपटक डिलिट गरेर फेरि अर्को पटक डाउनलोड गर्न पाए कति राम्रो हुन्थ्यो। हेर्दाखेरि साँच्चै त्यो भावना हामी सबैमा बेला बखत आउने गर्दछ कि कसरी यो जीवनलाई हामीले फेरि पुनर्स्थापना अथवा फेरि नयाँ सुरुवात गर्न पाए कति राम्रो हुन्थ्यो होला। विगतका भुल गल्तीहरू, कमजोरीहरू, विगतका असफलताहरू, विगतका दुःख कष्ट, विगतका सबै प्रकारका चोट घाउहरूलाई पनि सबै एकैपटक मेटाएर फेरि नयाँ गरी यो जीवन सुरुवात गर्न पाए हामीलाई कति असल हुन्थ्यो होला भनेर हामीलाई लाग्छ। तर मित्र, ख्रीष्ट येशूमा विश्वास गर्नेका निम्ति त्यो सम्भावना छ। दोस्रो कोरिन्थी 5:17 पदमा परमेश्वरको वचनले बडो स्पष्ट भाषामा भन्छ कि यदि कोही ख्रीष्ट येशूमा विश्वास गर्दछ भनेदेखि त्यसपछि त्यसको नयाँ सृष्टि हुन्छ र त्यसको पुरानो जीवन, पुराना सबै कुराहरू बितेर गएका छन्। यहाँसम्म कि बाइबलले त भन्दछ परमेश्वरले पनि हाम्रो बितेको जीवनलाई बिर्सिदिनुहुन्छ, सम्झिनुहुन्न र हाम्रो वर्तमान र हाम्रो भविष्य अब नयाँ हुँदछ। जसरी डिलिट गरेर त्यो फाइल कम्प्युटरबाट, फोनबाट सदाको लागि मेटिन्छ, त्यस्तै किसिमले परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको भूतकाललाई त्यस्तै किसिमले परमेश्वरले मेटाउनु भएको छ। र जसरी हामी नयाँ एप्लिकेसनहरू कम्प्युटर तथा फोनमा हामी डाउनलोड गर्दछौँ, त्यस्तै किसिमले येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको निम्ति बडो गजबको नौलो गन्तव्य हाम्रो निम्ति प्रभु हामीलाई डाउनलोड गर्ने, आजको भाषामा भन्दाखेरि अनुमति प्रभु दिनुहुन्छ। हामी पूर्ण रूपले नयाँ वर्तमान र नयाँ भविष्यलाई प्राप्त गर्न सक्छौँ येशू ख्रीष्टमा। त्यसै कारण यदि कोही ख्रीष्ट येशूमा विश्वास गर्दछ भनेदेखि त्यो नयाँ व्यक्ति हो, पुराना कुराहरू बितेर गएका छन्। एउटा विश्वप्रख्यात प्रचारकले उदाहरण बेला बखतमा भन्नुहुन्छ, एउटा रुसी कप्तान अथवा जेनरलको भनाइलाई उल्लेख गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि एक दिन उहाँ रुसमा प्रचार गर्न जाँदै हुनुहुन्थ्यो कम्युनिस्ट शासनको पतनपछि, अनि ती रुसी आर्मी जेनरलले उहाँलाई सोध्यो, मिस्टर फलाना, रुसमा कम्युनिस्ट शासन केवल 70 वर्ष मात्र टिक्यो, तर येशू ख्रीष्टको शासन 2000 वर्ष पछि पनि झन्झन बलियो हुँदै हुँदै गएको छ, यसको रहस्य के होला भनेर ती प्रचारकलाई यी रुसी कम्युनिस्ट शासनका सैनिक कमान्डरले भनौँ प्रश्न गर्नुहुन्छ। र त्यसपछि त्यो प्रचारकले जवाब दिनुभन्दा पहिल्यै उहाँले भन्नुहुन्छ, त्यसको जवाब पनि मसँग छ, म तपाईँलाई त्यो जवाब दिन चाहन्छु। र उहाँले भन्नुहुन्छ कि कम्युनिस्ट शासनले रुसमा 70 वर्ष मात्र टिक्न सक्यो, किनभनेदेखि कम्युनिस्ट शासनको प्रतिज्ञा थियो कि प्रत्येक मानिसलाई नयाँ कोट दिनु, प्रत्येक पुरानो मानिसलाई नयाँ कोट दिनु। अब त्यति बेलाको कम्युनिस्ट शासनमा कस्तो प्रचार थियो भन्नुहुन्छ भनेदेखि सबैको एउटै खालको लाउने लुगा, एउटै खालको बस्ने घर, एउटै खालको सबैलाई बराबर, त्यो भूस्वर्ग जसमा कोही उच्चो निचो, तल माथि, धनी गरिब कोही पनि नहुने, त्यस्तो प्रकारको आशाले कम्युनिस्ट शासन रुस त्यसपछि विश्वका विभिन्न देशमा आएको थियो। र उहाँले भन्नुहुन्छ, तर 70 वर्षपछि कम्युनिस्ट शासन पतन भएर गयो, तर येशू ख्रीष्टको शासन 2000 वर्ष बितिसक्दा झन्झन बढ्दैछ, किनभनेदेखि येशू ख्रीष्टले प्रत्येक पुरानो मानिसलाई नयाँ कोट दिने प्रतिज्ञा गर्नु भएन, तर प्रत्येक पुरानो कोटभित्र नयाँ मानिस हालिदिने प्रतिज्ञा गर्नुभयो, जसको कारण कोट फाटेर गए पनि केही परवाह छैन, किनभनेदेखि त्यो कोटभित्र चाहिँ नयाँ मानिस छ। त्यस किसिमले मित्र, आज नेपालमा पनि लाखौं नेपालीहरूले नयाँ जन्म पाएका छन्।
येशू ख्रीष्टमा विश्वास गर्ने मानिसले नयाँ जीवन डाउनलोड गर्न पाउँछ। उसको जीवनलाई पूर्ण रूपले परिवर्तन गर्ने मौका प्रभु येशूले दिनुहुन्छ। भित्रबाट, बाहिरबाट होइन, मगजबाटै, हृदयबाटै उसको सोचाइ, भावना, सम्पूर्ण हानि बानी, व्यवहार, सम्पूर्ण हेराइ, दृष्टिकोण, सुनाइ, बोलाइ, सबै क्षेत्रमा येशू ख्रीष्टले त्यो परिवर्तन ल्याउने प्रतिज्ञा दिनुभएको छ, गर्नुभएको छ। तर यस्तो स्थितिमा पनि जब हामी नयाँ जीवनमा प्रवेश गर्दछौँ, नयाँ सुरुवात गर्दाखेरि पनि यो संसारमा हामी छौँ, संसार दुःख लाग्दछ, संसार पापले भरिएको छ, दुःखले भरिएको छ, कष्टले भरिएको छ, जसको कारण क्रिस्चियन विश्वासीलाई पनि थकाइ लाग्छ, उनीहरू पनि निराश हुन्छन् र उनीहरूलाई पनि पछुतो लाग्छ कतिपटक जिन्दगी योभन्दा अझ राम्रो भइदिएको भए हुन्थ्यो भन्ने एउटा त्यो आशाको अथवा असल जीवनको आशा उनीहरू गर्दछन्। कारण हामी संसारमा छौँ, शरीरमा छौँ, यो पूर्ण रूपले परमेश्वरको राज्यमा परिणत भएको छैन। त्यस किसिमले जब तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्दाखेरि पनि हैरान हुन्छौँ भनेदेखि हामीले कसरी यसमाथि विजय प्राप्त गर्ने त, अथवा किन हामी यसरी हैरान हुन पुग्छौँ भन्ने प्रश्न पहिला छ। येशू ख्रीष्टमा विश्वास गरेर नयाँ जीवन पाइसकेको मानिस पनि किन निराश हुन्छ, किन हतोत्साहित हुन्छ, किन उसलाई यो जीवन डिलिट गरेर नयाँ डाउनलोड गर्न मन लाग्छ त भन्दाखेरि जीवनमा हामी निराश हुने धेरै कारणहरू छन्। तीमध्ये आज म मत्तीको सुसमाचार 9 अध्यायको 35बाट तपाईँको सामनेमा पढ्न चाहन्छु। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिनुहुनेछ, पठाइदिउन्। येशू ख्रीष्ट विभिन्न गाउँ र सहरमा सुसमाचार प्रचार गर्दै जाँदाखेरि उहाँले धेरै बिरामीहरूलाई र कमजोरीहरूलाई निको पार्नुहुन्छ, जसको फलस्वरूप भिडको भिड उहाँको पछि लाग्छ। जब भिडलाई प्रभु येशूले देख्नुभयो तब उहाँ दयाले भरिनुभयो। उहाँको हृदय एक किसिमले भकान फुटेर आउँछ उहाँको मनमा कि मानिसहरूको अवस्थालाई देख्नुभयो र भन्नुहुन्छ तिनीहरू हैरान, असहाय र गोठालो बिनाको भेडा जस्तै थिए। मित्र, येशू ख्रीष्टमा विश्वास गर्दा पनि हामीलाई निराश आउनु, हामी हैरान, यो शब्द हैरान भन्ने शब्द छ यहाँनिर। धेरै पटक क्रिस्चियनहरू पनि हैरान भएका हुन्छन् विभिन्न कारणले गर्दाखेरि। र यहाँनिर येशू ख्रीष्टले पनि ती मानिसलाई हेर्दाखेरि देख्नुभयो तिनीहरू हैरान भएका थिए, असहाय, अङ्ग्रेजी भाषामा हेल्पलेस एन्ड हरास्ड। र यस किसिमले ख्रीष्ट येशूमा विश्वास गरिसक्दा पनि हामी हैरान, असहाय, कमजोर, थकित बन्न सक्छौँ। त्यसै कारण त्यो अवस्थामा हामीलाई मद्दत मिल्नको लागि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई एउटा आज्ञा गर्नुहुन्छ र भन्नुहुन्छ कि फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, त्यसकारण फसलका मालिकसँग प्रार्थना गरेर माग कि उहाँले यो फसलमा आफ्ना असल खेतालाहरू पठाइदिनु भएको होस्। यहाँनिर हामी के देख्दैछौँ भनेदेखि खेतालाहरू, फसल भनेको ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू अथवा ख्रीष्ट येशूमा विश्वास गर्न तयार भएका मानिसहरू, संसारमा भएका जति पनि परमेश्वरले चुन्नुभएका मानिसहरू छन्, जसलाई प्रभु आज मुक्तिको मार्गमा ल्याउँदै हुनुहुन्छ, उहाँहरू थुप्रै छन्, प्रशस्तै छन्। तर ती मानिसलाई, ती परमेश्वरका सन्तानलाई गोडमेल गर्ने, देखरेख गर्ने, वास्ता फिक्री, खाने लाउने पियाउने, जसरी गोठालाले आफ्ना भेडा अथवा बगालको हेरचाह गर्दछ त्यस्तै किसिमले हेरचाह गर्ने खेतालाहरू, गोठालाहरूको कमी प्रभुले देख्नुभयो। जब गोठालो असल हुँदैन, जब गोठालोले भेडाको वास्ता गर्दैन, तब भेडाहरू तितर बितर हुन्छन्, शत्रुको पन्जामा पर्दछन्, कोही झाडीमा अल्झिएर मर्छन्, कोही बाटो बिराउँछन्, कोही स्याल र बाघले खाएर तिनीहरू नष्ट हुन्छन्। त्यस्तै किसिमले ईसाई विश्वासमा हामीलाई आत्मिक उत्थानको निम्ति, हाम्रो आत्मिक विकासको निम्ति हामीलाई उत्साह दिनको लागि असल गोठालोको धेरै ठुलो हात छ, असल खेतालाको धेरै ठुलो हात छ। मित्रहरू, पावलले कोरिन्थीमा पनि भन्नुहुन्छ, विश्वासीहरू चाहिँ खेतहरू हुन् अनि पास्टर प्रचारक जो आत्मिक गोठालाहरू छन् तिनीहरू चाहिँ खेतालाहरू हुन्। अनि घर पनि बताएको छ, तिमीहरू चाहिँ घर हौ, हामीहरू चाहिँ घर निर्माण गर्ने कामदारहरू हौँ, परमेश्वरका सँगै कामदार भनिएको छ। अब येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो र यो संसारमा राख्नुभयो। त्यसपछि हाम्रो रेखदेख गर्न ख्रीष्ट येशूले मण्डलीमा गोठालाहरू नियुक्त गर्नुभएको छ, अगुवाहरू नियुक्त गर्नुभएको छ, पास्टर प्रचारकहरू नियुक्त गर्नुभएको छ, शिक्षकहरू नियुक्त गर्नुभएको छ। त यी शिक्षकहरू असल भइदिएको खण्डमा यिनीहरूले आफ्ना भेडाको वास्तविक हेरचाह गर्दछन् र भेडाहरू निराश हुनुबाट, हैरान हुनुबाट, थकित हुनुबाट बचाउँछन् र उत्साह दिन्छन् अनि परमेश्वरमा विश्वास गर्न अग्रसर गर्दछन्। तर कमजोर खेतालाहरू अथवा स्वार्थी खेतालाहरू जो परमेश्वरबाट नपठाइएर आफ्नै इच्छाले मण्डलीमा आएकाहरू हुन्छन्, यिनीहरूले चाहिँ हाम्रो हैरानपनलाई, हाम्रो असहायपनलाई अझ बढी असहाय र हैरानीमा परिणत गरिदिँदछन्। त्यसै कारण हामीले प्रार्थना गर्नुपर्ने हुन्छ कि परमेश्वर, मेरो जीवनमा एउटा आत्मिक गोठालो तपाईँले दिनुहोस्। मेरो मण्डलीमा भएको जुन पास्टर प्रचारकहरू छन्, अगुवाहरू छन्, एल्डर डिकनहरू छन्, यिनीहरू साँच्चै नै तपाईँबाट पठाइएका खेताला बन्न सकुन्। र त्यसपछि बिस्तारै जब हामी यसरी प्रार्थना गर्दै जाँदाखेरि सायद तपाईँले असल गोठालो भेटाउनु भएन भने पनि येशू ख्रीष्ट तपाईँको गोठालो हुनुहुन्छ। उहाँको वचन तपाईँको निम्ति भोजन र तपाईँको निम्ति पानी हो र पवित्र आत्मा स्वयंले तपाईँलाई नरिसमेन्ट के भन्छ, तपाईँलाई देखरेख गर्नुहुनेछ, खुवाउनुहुनेछ, हुर्काउनुहुनेछ र त्यसपछि तपाईँ स्वयं त्यो असल गोठालो बन्नुपर्ने हुनेछ, ताकि अरूलाई तपाईँले हैरान हुनुबाट, असहाय हुनुबाट, निराश हुनुबाट, बोझले दबिनुबाट बचाउन सक्नुभएको होस्। त्यस किसिमले मित्र, यो जीवनमा येशू ख्रीष्टलाई विश्वास गरेर पनि दुःख कष्ट आउन सक्छन्, तर हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस भएको कारण यदि सांसारिक गोठालाहरू हामीसँग छैनन् भने पनि येशू ख्रीष्ट जो असल गोठालो हुनुहुन्छ उहाँहरू साथमा हुनुहुन्छ। अनि पवित्र आत्मा जो हाम्रो शान्तिदाता, सान्त्वना दिने, हामीलाई एकदमै मायाले वास्ता गर्ने परमेश्वरको आत्मा हाम्रो हातमा हुनुहुन्छ अनि जीवन दिने वचन हाम्रो हातमा भएको कारण हामी यी कुराहरूको माध्यमबाट, यी व्यक्तिहरूको माध्यमबाट आफू हैरान बन्नबाट बच्छौँ, आफू असहाय बन्नबाट बच्छौँ र त्यसका साथसाथै हामी अरूको निम्ति असल खेतालो पनि बन्न सक्छौँ। त मित्रहरू, फेरि जानुभन्दा पहिला हामी किन निराश हुन्छौँ त? कतिपटक हामी किन हैरान हुन्छौँ? कतिपटक येशू ख्रीष्टमा विश्वास गरिसक्दा जीवनमा आउनुपर्ने परिवर्तन आउँदैन। हिजो अस्तिको खराब आदतहरू सुरु सुरुमा तपाईँले विश्वास गर्दाखेरि चटक्क छोडेको थियो, रिस उठ्दैन, रिस पहिला उठ्थ्यो, अब यीशुमा विश्वास गर्दा रिस उठ्न छोड्यो अनि झुट बोल्ने बानी पनि सिद्धियो। त्यसपछि कुनै पनि खराब आदतहरू गलत पहिला जाँड रक्सी पिउनुहुन्थ्यो त्यो छोड्नुभयो अनि रन्नी बाजीका कुराहरू सबै छोड्नुभयो। तर कहिलेकाहीँ जब हामी विश्वासको यात्रामा जाँदा जाँदै हाम्रो आत्मिक भोजनको कमीको कारण, आत्मिक सङ्गतिको कमीको कारण र हाम्रो मनलाई आत्माको वशमा पर्नबाट शरीरका अभिलाषातिर लाग्न दिएको खण्डमा हामीमा फेरि ती पुराना आदतहरू उब्जिएर आउँदछन्। हामी परीक्षामा सजिलै पर्दछौँ अनि पछि गएर आफूलाई ओहो मैले त फेरि गल्ती गरेछु, आफ्नै कमजोरीले गर्दाखेरि हामी कतिपल्ट हैरान हुन्छौँ। अनि कहिलेकाहीँ प्रार्थना गर्दा पनि, उपवास बस्दा पनि, प्रयास गर्दाखेरि पनि त्यसबाट मुक्ति नपाएको जस्तो हुँदाखेरि मानिसहरू धेरै हैरान हुन्छन्। आफ्नै कमजोरीको कारण, आफ्नै भुल गल्तीको कारण। अब कुनै बेलामा एउटा मण्डलीमा बस्दा बस्दै मण्डलीमा एउटा इमान्दार सेवक, इमान्दार विश्वासी भएर बस्नुको सट्टामा पास्टरसँग रिस उठ्यो, अगुवासँग रिस उठ्यो, व्यक्तिसँग रिस उठ्यो, साथीभाइसँग रिस उठ्यो अनि त्यस्तै तितोपना बोकेर हामी बस्यौँ।
अनि कहिलेकाहीँ संसारमा बस्दाखेरि पनि घर परिवारमा पनि लोग्ने स्वास्नी बिचमा त्यस्तै भयो, छोराछोरी बिचमा, दाजुभाइमा बिचमा तितोपना आयो। कुनै पनि मानिससँग तपाईँको तितोपना छ र त्यसलाई तपाईँले क्षमा दिन सक्नु भएन, हृदयबाट त्यसलाई निकाल्न सक्नु भएन भनेदेखि यसले तपाईँको विश्वासमा धेरै ठुलो दखल पुर्याउँछ र पछि तपाईँलाई सानातिना, त्यो हिब्रूको 12 अध्यायमा भनेपछि सानातिना पापमा सजिलै यसले अल्झाइदिन्दछ। जब एउटा विश्वासी सानातिना पापमा अल्झिन्छ, त्यो केही समय त त्यसले चित्त बुझाउन सक्छ, तर पछि गएर त्यो हैरान हुन्छ, पछि त्यो निराश हुन्छ। र त्यसले यदि तपाईँ सानातिना पापबाट अहिले नै आफूलाई परमेश्वरको अनुग्रहबाट मुक्ति पाउनु भएको छैन, त्यसैमा लागिरहनु भएको छ भनेदेखि तपाईँ पछि यति हैरान हुनुहुन्छ कि परमेश्वरबाट नै तपाईँ टाढा जान सक्नुहुन्छ, चर्चमा जान छोडिदिनुहुन्छ, खै परमेश्वरमा विश्वास गरे पनि केही परिवर्तन आएन, अनि त्यतिखेर फेरि डाउनलोड गर्ने मन लाग्छ नयाँ जीवन, तर विश्वास नै छैन अब परमेश्वरमाथि। प्रभुको अनुग्रहलाई तपाईँले खुट्टामुनि कुल्चिसक्नु भएको छ, जसको कारण झन्झन हैरान तपाईँ बन्नुहुन्छ। दोस्रो कुरो, हैरान बन्नुको कारण गलत अगुवाहरूले पनि कतिपल्ट हामीलाई हैरान बनाउँछन्। हामी परमेश्वरमा हुर्किँदै थियौँ, बढ्दै थियौँ, हामीलाई मण्डलीमा धेरै कुराहरू गर्ने मन थियो, सेवा गर्ने मन थियो, तर अगुवाहरू स्वार्थी भएको कारण यसले त मभन्दा राम्रो गर्छ कि भनेर कतिपटक हामीलाई पन्छाइदिन्छन्, हाम्रो कुराहरू काटिदिन्छन्, हाम्रो भनेको सुनिदिँदैनन्, हाम्रा सल्लाह सुझावलाई उनीहरूले उल्टै चुनौतीको रूपमा लिइदिन्छन्। र गलत अगुवाहरूले गर्दा पनि कतिपटक राम्रो हुने खाने हुनुहार विश्वासीहरू अगुवाहरू हैरान बन्दछन् गलत खेतालाहरूको कारण। कहिलेकाहीँ जीवनमा आएका दुःख कष्ट, रोग ब्याज, कमी कमजोरी, घटी कमी, अभाव, ऋण परेको हुन्छ, विफल भयो, काम पाएन, जागिर भएन, कतिपटक दुर्घटना हुन जान्छ। जीवनमा दुःखले पनि हामीलाई कतिपटक हैरानीमा पुर्याउँदछ मित्रहरू। तर विश्वासमा हामी अडिग भएर बस्यौँ भनेदेखि हाम्रा दुःख कष्टको बीचमा पनि हामीलाई आनन्द दिन सक्ने शक्ति परमेश्वरको हातमा छ। जब तिमीहरू विभिन्न खालका चुनौतीहरूमा जान्छौ, परीक्षामा पर्दछौ, दुःख कष्ट आउँदछन् भनेदेखि निराश हुनुको सट्टामा रमाओ भनेर वचनले भन्दछ। जब कतिपटक मानिसले हामीलाई सताउँछन्, मानिस हाम्रो खेदो गर्दछन्, त्यसबाट पनि हामी हैरान हुन्छौँ। र सतावट, खेदो, परीक्षा, मानिसले हामीलाई आक्रमण गर्दा, मानिसले हाम्रो विरुद्धमा बोल्दाखेरि बाइबलले भन्छ रमाओ, किनभने तिमीहरूको इनाम स्वर्गमा धेरै ठुलो छ। यशैया अगमवक्ताले पनि 61-62 अध्यायमा भन्नुहुन्छ कि कसैले तिमीलाई शर्मिन्दा बनाउँदैछ भनेदेखि परमेश्वरले त्यसको दोब्बर आशिष दिनुहुनेछ। मानिलिउँ तपाईँ ख्रिस्ट येशूमा विश्वास गर्नुभयो, मान्छेले तपाईँलाई गिल्ला गर्दैछन्। मानिलिउँ तपाईँ चर्चमा एउटा साधारण विश्वासी हो, तपाईँ प्रभुलाई विश्वास गर्न चाहन्छ, तर ती टाठा बाठा बनाउँदाहरूले तपाईँलाई ए त जस्ताले नि के सेवा गर्छन् भनेर तपाईँको गिल्ला गर्दछन्, तपाईँको अपमान गर्दछन् भनेदेखि परमेश्वरले भन्दछ त्यसको दोब्बर आशिष म तिमीलाई दिनेछु। दुःख कष्ट होस् या सतावटमा पनि हामी परमेश्वरको वचन, येशू ख्रिस्टको सङ्गतमा, येशू सँगसँगै हामी गयौँ, पवित्र आत्माको भरपुरीमा हामी रह्यौँ भनेदेखि हामी हैरान हुँदैनौँ, हामी निराश हुँदैनौँ, हामी असहाय पनि बन्दैनौँ। त्यसकारण मित्र, तपाईँको जीवनमा परमेश्वरले के काम गर्दै हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? के तपाईँ आनन्दित हुनुहुन्छ? आज जहाँ छु, जे छु, जस्तो छु, प्रभुलाई धन्यवाद भनेर प्रशंसा गर्न सक्नुहुन्छ? अथवा बेला बेला तपाईँ पछाडि फर्क, ओहो म त मेरो जीवन डाउनलोड फेरि डिलिट गरेर नयाँ डाउनलोड गर्न पाए हुन्थ्यो भन्ने विचार आउँछ भने त्यो गलत विचार हो मित्रहरू। येशू ख्रिस्टमा एकचोटि डिलिट भएर अब तपाईँले विगतलाई सम्झिनु पर्दैन। परमेश्वरले त सम्झिनुहुन्न भनेदेखि हामीले सम्झेर त्यसको कुनै माने छैन। ख्रिस्ट येशूमा तपाईँ र म नयाँ सृष्टि भएका छौँ। अनि त्यसपछि नयाँ सृष्टि भइसक्दा पनि कहिलेकाहीँ गरिएका गल्ती, कमी, कमजोरी छन् भने पनि तपाईँले त्यसलाई धेरै ठुलो नबनाउनुहोस्। बरु ती कमी कमजोरीको कारण अब दौडेर येशू ख्रिस्टका जानुहोस्। त एउटा याद गर्नुहोस् कि एउटा प्रख्यात प्रभुका दास थोमस अक्वाइनस भन्ने परमेश्वरका दास आजभन्दा झन्डै 1000 वर्ष अघि उनले भनेका छन्, परमेश्वरको नजरमा एउटा पाप यस्तो छ जो उहाँले कहिले पनि सहनुहुन्न। अरू सबै पापहरू मान्छेले गर्दाखेरि परमेश्वर त्यसलाई त्यति ठुलो ठान्नुहुन्न, तर एउटा पाप चाहिँ परमेश्वरले कहिले पनि सहन सक्नुहुन्न। बाइबलमा पनि एउटा पापको विरुद्धमा परमेश्वर अति नै क्रोधी भएको देखिन्छ र त्यसको प्रतिकार पनि प्रभुले गर्ने वचनले बताउँदछ। अनि अक्वाइनसले भन्नुहुन्छ कि त्यो पाप हो अहङ्कार, घमण्ड। अनि उहाँले यसरी पनि भन्नुहुन्छ कि जब कोही मानिस घमण्डी बन्छ, आत्मिक घमण्ड, कहिलेकाहीँ हामी ओ मैले त बाइबल पढिसकेँ, 10 चोटि पढिसकेँ, अनि म प्रार्थना गर्ने मान्छे, म दशांश दिने मान्छे, म त चर्चमा प्रचार गर्ने मान्छे, मेरो सेवकाई यति ठुलो छ, म त यति ठुलो प्रचारक, मैले त यति पढेको, म यस्तो धनी, म उच्च वर्गको, म अमेरिकामा बस्ने, म अस्ट्रेलियामा बस्ने, अथवा यी प्रकारका घमण्डहरू हाम्रो जीवनमा सजिलै आउँछन्। कसैले पनि भन्न सक्दैन म त घमण्डी छैन भनेर। घमण्ड आउँछ मित्रहरू, जस कसैको जीवनमा पनि आउँछ। यसलाई हामीले निरन्तर त्यसको विरुद्धमा गएनौँ भनेदेखि सजिलै तपाईँ घमण्डी बन्नुहुन्छ। तपाईँ राम्रो गर्दै हुनुहुन्छ भनेदेखि तुरन्तै अरूको न्याय गर्न थाल्नुहुन्छ। त्यस किसिमले अक्वाइनसले भन्छ कि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हामीलाई घमण्डको पापबाट बचाउनको लागि उहाँले हामीलाई हाम्रो संस्कृतिमा सबैभन्दा लाजलाग्दो पापमा पारिदिनुहुन्छ। अब विचार गर्नुहोस्, तपाईँको संस्कृतिमा सबैभन्दा लाजलाग्दो पाप के होला? आज हाम्रो समाजमा हेर्ने हो भनेदेखि त अब मण्डलीमा यो पास्टर प्रचारकले भ्रष्टाचार गरेको त लाज हुँदो रहेनछ, विदेशीहरूलाई ठगेर कमाएको लाज हुँदो रहेनछ, सेवकाईमा आएको पैसालाई आफ्नो घर बनाएर मजाले बस्दा पनि लाज नहुँदो रहेछ। तर पश्चिमी संसारमा त्यो एकदमै लाज लाग्दो कुरो हो। त हाम्रो समाजमा अहिले लाज लाग्दो भनेको व्यभिचारको कुरो अलि लाज लाग्दो हो, तर हिजो आज त त्यो पनि पचाइसकेको छ हाम्रो संस्कृतिमा। धेरै पटक व्यभिचार गरेकाहरूलाई अनुशासनमा राख्दाखेरि तिमी को हो मलाई अनुशासनमा राख्ने, परमेश्वरले क्षमा दिइसक्नुभयो भनेर उनीहरू फेरि आफ्नो चर्चमा हैकम जमाइरहेछन्। तापनि अक्वाइनसले भन्नुहुन्छ कि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हामीलाई हाम्रो अहङ्कारबाट बचाउनको लागि हाम्रो संस्कृतिमा सबैभन्दा लाजलाग्दा पापमा हामीलाई पार्नुहुन्छ, ताकि हामी थाहा पाउन सक्छौँ, ओहो म त धेरै आत्मिक भन्ठानेको थिएँ, म त कस्तो पापी रहेछु, म कस्तो कमजोर रहेछु भनेर हामी फेरि पश्चाताप गरेर परमेश्वरमा नम्र भएर आउँदछौँ अनि अरूलाई हेप्न पाउँदैनौँ हामी। अब विचार गर्नुहोस्, एउटा अहङ्कारले भरिएको आत्मिक रूपले पनि चङ्गाई है, मैले प्रार्थना गर्दाखेरि त निको हुन्छन् रे, मैले यो गरेको छु, म देश विदेश घुमेको छु भन्नेहरू मैले अब कति देख्नुहुन्छ यस्ता आत्मिक धाक लगाउनेहरू, यिनीहरू लामो समय टिक्दैनन्, किनभने उनीहरूमा त्यो अहङ्कार बढ्दैछ। अनि यिनीहरूलाई ठिक गर्नको लागि परमेश्वरले कि यिनीहरू व्यभिचारमा पर्छन्, कि कुनै प्रकारको बलात्कारमा पर्छन्, कि कुनै प्रकारको साँच्चै नै जेल जानुपर्ने भ्रष्टाचारमा पर्दछन्, कहीँ न कहीँ यस्तो किसिमले परमेश्वरले यिनीहरूलाई प्रेम गर्नुभएको कारण नम्रतामा ल्याउनको लागि यस डरलाग्दा घिनलाग्दा पापमा पनि जान दिनुहुन्छ। मैले भन्न खोजेको कुरो के भनेदेखि तपाईँले गल्ती गर्नुभयो भनेदेखि जब तपाईँ तुरन्तै फर्केर परमेश्वर कहाँ आउनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई कहिले पनि बिर्सनुहुनेछैन। येशूको दया कहिले कमी हुँदैन। जब तपाईँ पापमा पर्नुहुन्छ त्यतिखेर परमेश्वरले तपाईँलाई ए त पापी, तँलाई त म ठिक गर्छु भन्ने होइन, ए छोरा ए छोरी, तैँले अझै बुझेको रहेनछस्, तैँले मलाई अझै चिनेको रहेनछस्, म तँलाई कति प्रेम गर्छु तँलाई थाहा नै रहेनछ, उठ त्यहाँबाट आइजा, म तँलाई अझ कति माया गर्छु म देखाउनेछु भनेर परमेश्वर हामीलाई आफूतिर फर्केको देख्न चाहनुहुन्छ। उडन्ता पुत्रको कहानी तपाईँले हेर्नुहुन्छ लुका 15 अध्यायमा। त्यो छोरा वेश्यावृत्ति, रन्डीबाजी, सारा पापमा फसेको थियो, तर बाउ पर्खिरहेको थियो यो छोरा कहिले फर्केर आउला भनेर। त्यस्तै किसिमले मित्र, तपाईँले जीवनमा गल्ती गर्नुभएको छ भने तपाईँ हैरान नहुनुहोस्, फर्केर आउनुहोस् येशू कहाँ। जतिसुकै ख्रिस्ट येशूमा विश्वास गरिसक्दा पछि पनि तपाईँले गल्ती गर्नुभएको छ भनेदेखि फर्किनुहोस् येशू कहाँ र भन्नुहोस्, हे परमेश्वर, म आज आफ्नो शिर झुकाउँदछु कि तपाईँले मलाई यति धेरै प्रेम गर्नुभयो कि म पापमा पर्दा पनि तपाईँले मलाई कहिल्यै नाश गर्नु भएन। मित्र, यदि हरेक पटक पाप गर्दाखेरि हामीले दण्ड पाउने हो भनेदेखि त हामी त उहिल्यै नष्ट भइसक्थ्यौँ, तर ख्रिस्ट येशूको क्रुसले हाम्रा सम्पूर्ण पापलाई बोकेको कारण आज हामी फर्केर उहाँ कहाँ आउन सक्ने भएका छौँ। त्यसकारण तपाईँको आफ्नो कमजोरीको कारण, पापको कारण, भुल गल्तीको कारण, लोग्ने स्वास्नी बीचको झगडाको कारण, छोराछोरी आमा बाबु बीचको दुश्मनीको कारण, साथीभाइ बीचको मनमुटावको कारण त कहिले पनि तपाईँ निराश नहुनुहोस्, हैरान नहुनुहोस्। येशू कहाँ फर्केर आउनुहोस् र त्यसपछि कसलाई क्षमा दिनुपर्ने हो दिनुहोस्, कसबाट क्षमा माग्नुपर्ने हो माग्नुहोस्, कहाँनिर सुधार्नुपर्ने हो सुधार्नुहोस्, तर पापमा चाहिँ नबस्नुहोस् र निराश पनि नहुनुहोस्। दोस्रो कुरो, अगुवा ठिक छैन भन्दैमा पनि तपाईँले निराश नहुनुहोस्। एउटा अगुवा ठिक छैन भने प्रभुले अर्को अगुवा ल्याउनुहुन्छ र कहीँ पाउनु भएन भनेदेखि तपाईँलाई परमेश्वरले अगुवा बनाउँदै हुनुहुन्छ।
तपाईँको जीवनबाट अरू मानिसको जीवनमा प्रभु काम गर्न चाहनुहुन्छ। तपाईँ तयार हुनुहोस्। दुःख कष्ट आयो, सतावट आयो, गरिबी आयो, रोगब्याज आयो भने पनि तपाईँ निराश नहुनुहोस्, हैरान नहुनुहोस्, किनभने ख्रिस्ट येशू चङ्गाई गर्न सक्नुहुन्छ। ख्रिस्ट येशू तपाईँका दुःखबाट तपाईँलाई मुक्ति दिन सक्नुहुन्छ। ख्रिस्ट येशू तपाईँको हात समातेर मृत्युको घाँटीबाट भएर जाँदा पनि म डराउने छैन भन्ने दाउदको भनाइ छ, त्यो आज वास्तविक छ। तपाईँ कहिले पनि निराश नहुनुहोस्, हैरान नहुनुहोस्। येशू ख्रिस्टले मत्तीको किताबको 11 अध्यायमा यसरी भन्नुहुन्छ, 11:28बाट म पढ्छु। उहाँले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुङ्गो छ। मित्रहरू, दुःख कष्ट आयो भन्दैमा निराश नहुनुहोस्। संसारमा अर्को येशू ख्रिस्टभन्दा अर्को असल विकल्प छँदै छैन मित्र। कि त तपाईँले आफैमा भर पर्नुभयो पर्यो, आफैमा भर पर्नु पर्यो भएको खण्डमा तपाईँ झन् छिटै थाक्नुहुनेछ। कि त कुनै मानिसमाथि भर पर्नु पर्यो। बाइबलले भन्छ, धिक्कार त्यो मानिसलाई जसले मानिसमाथि भर पर्दछ। श्रापित हो त्यो मानिस जो मानिसमाथि भर पर्दछ, तर धन्य हो त्यो मानिस जो परमेश्वरमाथि भर पर्दछ। तपाईँको रोग ब्याजको अवस्थामा पनि परमेश्वरमाथि भर पर्नुहोस्। प्रभुले तपाईँको जीवनमा उद्योगको काम गर्न सक्नुहुन्छ। मेरो जीवनमा प्रभुले उद्योगको काम गर्नुभएको छ। गएको एक डेढ वर्ष म बिरामी भएर निकै अस्पताल धाएँ, कहीँ पनि त्यसको ठिक उपचार भएन, तर विश्वासका साथ प्रार्थनामा लागि नै रहेको कारण आज प्रभुले मलाई चङ्गाई गर्नुभएको छ। र अहिले मात्र होइन, विगतमा पनि प्रभुले मलाई चङ्गाई गर्नुभएको छ। यसको मतलब फेरि कहिल्यै बिरामी भइँदैन भन्न खोजेन, तर हाम्रा दुःख कष्टमा, हाम्रा रोग ब्याजमा येशू ख्रिस्ट निको पार्नको लागि जीवित हुनुहुन्छ, आज जिउँदो हुनुहुन्छ। र गरिबी लाग्यो तपाईँलाई, ऋण लागेको छ भनेदेखि पनि विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यसबाट उकास्न सक्नुहुन्छ। तपाईँको जागिर छैन, काम छैन, व्यवसाय छैन, पेसा छैन भने पनि तपाईँ परमेश्वरको राज्य र धार्मिकताको भोकाउनुहोस्। मण्डली तपाईँको छेउमा छ भने जानुहोस्, त्यहाँ प्रार्थना सभामा, बाइबल अध्ययनमा, सुसमाचारको कार्यमा जहाँ जहाँ तपाईँ सक्नुहुन्छ त्यहाँ जानुहोस् र परमेश्वरले तपाईँलाई अवश्य पनि तपाईँको हैरानीबाट मुक्ति दिनुहुनेछ र तपाईँ एउटा असल गोठालो बनेर अरूको जीवनमा आशा ल्याउने व्यक्ति बन्नुहुनेछ। यो वचनबाट प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।